र नेपाली चलचित्रमा म लागेको पनि त्यही सोचाइबाट नै हो। मेरो बुवा आमाले हतोत्साहित गर्नुभयो। बुवा त अब मसँग अलिकति कम्युनिकेसनै ग्याप भयो। अब कम्युनिकेसन ग्याप यस मानेमा भयो कि अब उहाँहरूले सम्झाउँदाखेरि अब नसम्झेपछि अब जे गर्छस् गर भन्ने हिसाबले उहाँहरू जानुभयो। त्यो खासै एक आपसमा रेस्पेक्ट या स्नेह या मायाको अभावले चाहिँ नि कम्युनिकेसन ग्याप भएन। मेरो बुवा आमालाई म एकदमै कदर गर्छु र उहाँले मलाई यो क्षेत्रमा आउन हतोत्साहित गरे तापनि जे जति मैले यसमा सफलता हासिल गरेँ, जे जसरी अगाडि बढ्न सकेँ, त्यसको श्रेय चाहिँ म उहाँहरूलाई नै दिन्छु। त्यही पनि किनकि आखिर व्यक्तित्वको निर्माण या मेरो सोचाइको निर्माणमा त उहाँहरूको ठुलो भूमिका छ र त्यो उहाँहरूले त्यो भूमिका खेल्दैकै कारणले नै मैले चाहिँ यस्तो किसिमको सोचाइ राख्न सकेँ, यस्तो किसिमको दृष्टिकोण राख्न सकेँ। त्यस कारण क्षेत्रप्रति उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट नगरे तापनि र क्षेत्रमा लाग्दाखेरि उहाँहरूले चाहिँ एकदमै नजिकबाट त्यसलाई बुझ्ने या मलाई चाहिँ नि एउटा टेवा दिने किसिमको काम नगरे तापनि उहाँहरूले एउटा मेरो जीवनमा अहम भूमिका खेल्नुहुन्छ। त्यस कारण बुवा आमालाई चाहिँ जहिले पनि श्रेय चाहिँ अवश्य पनि दिनुपर्छ। र त्यो बिन्दुबाट थाल्दाखेरि चाहिँ नि मलाई एकदमै भौतिक हिसाबको चुनौती भन्दा पनि भावनात्मक हिसाबबाट चाहिँ धेरै चुनौती थियो। किनकि अहिले फर्केर हेर्दाखेरि म खासै भन्ने हो भने वान म्यान टिम थिएँ, म वान म्यान आर्मी भएँ कि मेरो वरिपरि। किनकि कोही पनि व्यक्ति कुनै पनि फिल्डमा लाग्दाखेरि तपाईँको सपोर्ट सिस्टम राम्रो छ भने तपाईँको एउटा अर्कै किसिमको एउटा आत्मविश्वास हुन्छ, एउटा अर्कै किसिमको चाहिँ तपाईँलाई हौसला मिल्छ। हामी भन्छौँ नि सपोर्ट सिस्टम, कि तपाईँले केही कार्य गर्नुहुन्छ थालनी, म यसमा सफल हुन्छु कि हुँदैन भन्दाखेरि तपाईँको घरमा, तपाईँको वरिपरिमा तपाईँले होइन गर्न सक्छौ, तिम्रो त्यो क्षमता छ, तिम्रो यो छ भन्यो भने अर्कै किसिमको एउटा मनोबल हुन्थ्यो। अब त्यस्तो कुराहरूबाट चाहिँ म असाध्यै वञ्चित नै भएँ। सबै कुरा चाहिँ नि मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ, अब साथीभाइहरू अब जो मसँग हुर्किनु भयो उहाँहरू विभिन्न अन्य क्षेत्रमै हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो, नेपाली चलचित्रलाई त्यति बुझ्नुहुन्न थियो। अनि घरको माहौलमा आउँदाखेरि पनि अब एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छायाङ्कन गरेर आउँदा पनि कुन चलचित्र गरेको छु, कहाँ मेरो छायाङ्कन भएको छ, कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँले चासो राख्नुहुन्न थियो घरको मान्छेहरूलाई, उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो। र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू, मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि, म एक्लै नै थिएँ। तर त्यो हुँदाहुँदै पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ नि दह्रो थियो। आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ नि अद्भुत थियो अहिले फर्केर हेर्दाखेरि। त्यस कारण त्यस्तो कुराबाट चाहिँ त्यति हतोत्साहित चाहिँ नि म भइनँ। र दुर्भाग्यवश चाहिँ नि अब मेरो बुवा चाहिँ नि अलिकति चाँडै नै बित्नुभयो अचानक। उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, नेपालको राजदूत भएर जानुभएको थियो र गएको 3 महिनामै उहाँ चाहिँ नि अचानक एउटा सामान्य परिस्थितिमा चाहिँ नि बित्नुभयो। उहाँ गाडीमा पाकिस्तानको राष्ट्रपतिलाई भेटेर एम्बेसी फर्किने बेलामा गाडीमै चाहिँ नि उहाँलाई अलिकति सास फेर्न गाह्रो भएर चाहिँ नि उहाँ गाडीमै बित्नुभयो। उहाँ खालि केवल 56 वर्षको हुनुहुन्थ्यो। उहाँको मृत्यु चाहिँ नि करिब करिब अहिले भर्खरै मैले हाम्रो केशव भट्टराईजी बित्नुभयो नि, केशव भट्टराईजीको मृत्युको खबर सुन्दाखेरि कता कता मेरो बुवाको मृत्युको पनि मलाई याद आयो, किनकि मेरो बुवा पनि खासै बिरामी भएर थलो परेको या यस्तो केही पनि थिएन। उहाँलाई अलिकति हाई ब्लड प्रेसर चाहिँ नि थियो, 30को दशकबाटै उहाँलाई हाई ब्लड प्रेसर थियो र हाई ब्लड प्रेसरले चाहिँ कहिले कहिले त्यस्तो गर्दो पनि रहेछ। त्यस कारण 56 वर्षको उमेरमै उहाँ हिँडडुल गरिरहने, भेटघाट गरिरहने गर्दा गर्दै नै बित्नुभयो अचानक। र त्यो चाहिँ नि असाध्यै एउटा एकदमै मेरो दिमाग र हृदयमा चाहिँ ठुलो चोट पुर्याउने घटना थियो, किनकि बुवाको मृत्युको साथसाथ हाम्रो सम्बन्ध चाहिँ त्यतिकै अधुरो रह्यो। किनकि जब उहाँ पाकिस्तान जानुभएको थियो त्यो बेलामा म गोपीकृष्ण भन्ने चलचित्रको छायाङ्कन गरिरहेको थिएँ र म कुन चलचित्रको छायाङ्कन गरिरहेको छु भन्ने कुरा त उहाँलाई अवश्य पनि थाहै थिएन, उहाँले मतलब पनि राख्नुहुन्न थियो। तर जाने बेलामा उहाँले मलाई भेट्नु पनि भएन, भाइ पनि भन्नु भएन। तर मलाई के लागेको थियो भने अब म काम गर्दैछु, राम्रै गरिदिइरहेको छु, अब बुवा भर्खर 56 वर्ष हुनुभयो, राम्रो गर्दै गएर सफलता हासिल गरिसकेपछि त अब बुवा आमाको यो खास चाहना भनेको त आफ्नो छोराछोरी सक्सेस होस् भन्ने नै हो। म एउटा सक्सेसफुल बिन्दुमा पुगेपछि त अब हाम्रो कुरा मिलि नै हाल्छ, किनकि माया स्नेह रेस्पेक्ट त छँदैछ, त्यस्तो किसिमको तिक्तता त छैन। खालि एउटा प्रोफेसनल चोइसले गर्दाखेरि उहाँले त्यसो गर्नुभएको भन्ने थियो। र उहाँले मलाई खासै नभेटिकन पनि हाम्रो गुड बाई पनि नभइकन र त्यो जानिहाल्छौँ हाम्रो त्यति बोलचाली पनि भइरहेको थिएन। तर सुध्रिन्छ भन्ने चाहिँ एउटा प्रबल सम्भावना चाहिँ थियो। तर गएर 2-3 महिनामै उहाँ त्यसरी बित्दाखेरि धेरै कुराहरू अधुरो रह्यो, धेरै कुराहरू खड्क्यो। र जीवनमा चाहिँ नि एउटा भनौँ न नजिकको व्यक्ति बित्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाबाट धेरै नजिकबाट महसुस गरेँ, जसले चाहिँ नि भावनाको त्यो बाटोलाई बुझ्ने चाहिँ नि ठुलो शिक्षा थियो, ठुलो के भन्ने अब अवसर थियो पनि भन्नु पर्यो। र धेरै मैले चलचित्र गर्दाखेरि आफ्नो कलाकारिता गर्दाखेरि त्यो भावनाले मलाई धेरै निर्देशित गर्थ्यो। मैले त्यति अब त्यसको बारेमा अब यहाँहरूलाई अहिले भनिरहेको छु, सायद यो पहिलोचोटि नै भनिरहेको छु होला, मैले त्यति सेयर त गर्दिनँ। अब मेरो त्यो सुरुवातदेखि नै कसैसँग त्यति सेयर नगर्ने बानी हुनाले मैले खासै पछिसम्म पनि त्यति आफ्नो कुराहरू, मनका कुराहरू, यता कुराहरू धेरै खासै त्यति सेयर गर्दिनँ। यहाँ हाम्रो चलचित्रको व्यक्ति यहाँ देखिरहेको छु, उहाँहरूलाई पनि थाहा होला। तर त्यो बुवाको घटनाले चाहिँ धेरै बाटोसम्म पनि मेरो कलाकारितामा आवश्यक पर्ने भावनालाई चाहिँ कता न कता त्यो अनुभव गरेको भावनाले चाहिँ मलाई निर्देशित गरि नै रहेको थियो। त्यसैले अब यो त्यस्तो मेरो पृष्ठभूमि थियो। घरमा पनि चलचित्र नबुझ्ने, साथीभाइहरू पनि चलचित्र नबुझ्ने, चलचित्रमा आउनुभन्दा अगाडि पनि अब विदेशतिरै यताउति लेखन पढन गरिरहेको व्यक्ति नेपाली चलचित्रमा आएर अनि त्यसपछि नेपाली चलचित्रको मार्फत अघि मैले भने जस्तो आम नेपाली जनसमुदायको नजिकिन पाउँदा त्यो मेरो लागि चाहिँ भयङ्कर ठुलो अवसर दिलाइदिएको मेरो कलाले। र त्यो कलाको मार्फत चाहिँ नि मैले आफ्नो आम नेपाली जनसमुदायहरूलाई नजिकबाट बुझ्ने, उहाँहरूको चाहिँ नि परिस्थितिलाई चाहिँ नि अँगाल्ने मौका पनि पाएँ। सायद अन्यहरू पेसामा लागेको भए मैले त्यो मौका पाउँदिनँ थियो होला। किनकि कलाकारिताको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, विशेष गरिकन एक्टिङ फिल्डको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने, अब धेरै व्यक्तिले भन्छ नि कुनै पात्र गर्दाखेरि ओहो जस्तो तपाईँले कुनै पात्र मजदुरको पात्र गर्नुहुन्छ भने गएर मजदुरसँग चाहिँ एक हप्ता सङ्गत गर, मजदुरको दैनिकी हेर, उसको यो हेर, अनि त्यसपछि त्यसमा सिक। या अन्यहरूको पात्र गर्दै हुनुहुन्छ भने त्यो माहौलमा गएर चाहिँ केही समय बिताऊ, नजिकबाट हेर भन्नुहुन्छ। तर म चाहिँ नि त्यो स्कुल अफ थटबाट कहिले पनि डाइरेक्टेड भएन। म चाहिँ नि कुन स्कुल अफ थटबाट डाइरेक्टेड भएँ भने अङ्ग्रेजीमा भन्छ नि एम्पथी। एम्पथी भनेको त यदि तपाईँले अरूको दृष्टिकोणबाट अरूको जुत्तामा उभिएर हेर्ने क्षमता राख्नुहुन्छ भने तपाईँले अरूको परिस्थिति बुझ्नुहुन्छ। भोको अनुभव गरिरहने 10 दिनको भोको अनुभव गर्नको लागि मलाई 10 दिनको भोको मान्छेसँग गएर अन्तर्वार्ता गर्नु पर्दैन, तर 10 दिनको भोको व्यक्तिले के महसुस गर्छ भन्ने दृष्टिकोण बुझ्ने यदि मैले क्षमता राखेको छु भने त मैले बुझ्न सक्छु।
त्यस कारण कलाकारितामा मैले प्रयोग गरेको औजार त्यही नै हो, सेन्स अफ एम्पथी। अर्कोको परिस्थिति, अर्कोको जुत्तामा उभिएर हेर्न सक्ने क्षमता। त्यो हेर्न सक्नुभयो भने तपाईँले कुनै पनि पात्रलाई चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ। तपाईँ त्यो पात्रबाट अनभिज्ञ भए पनि, अपरिचित भए पनि, त्यसलाई कहिले पनि तपाईँहरूले चाहिँ पहिला महसुस नगरे तापनि अर्कोको परिस्थितिबाट चाहिँ हेर्ने क्षमता तपाईँले राख्नुभयो भने तपाईँलाई कुनै पनि पात्र गर्नलाई त्यति सहज हुँदैन। र मैले चाहिँ नि युज गरेको टुल त्यही नै हो। त्यस कारण पनि मेरा चलचित्रहरूको नाम एक नम्बरको पाखे, भरिया, होइन, मजदुर, यस्तो यस्तो किसिमको चलचित्रहरू चाहिँ मैले धेरै गरेँ। पाले दाई, होइन। अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग त कहिले पनि गएर समय त बिताइनँ, तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ नि ममा थियो। र तपाईँलाई एउटा रोचक कुराहरू भनिदिन्छु। चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएका थियौँ। त्यति बेलासम्म भर्खर भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो र हलबाट निस्किँदाखेरि म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ होइन, नाम्लो थियो अनि त्यस्तै उहाँको आवरण पनि थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने, तपाईँ पनि त हामी जस्तै भरिया पो हुनुहुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो, होइन। र कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरुवातका दिनमा, हुन त अब अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छायाङ्कन गरेर कहिले कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो कि, सडक बालबालिकाहरू। अनि ती सडक बालबालिकाहरू चाहिँ नि मलाई देखेर धेरै झुम्बिनु पनि हुन्थ्यो र म उहाँहरूलाई चाहिँ कहिले कहिले जहिले पनि नजिक बसेर भेट्थेँ पनि, उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ। र कहिले कहिले मैले चाहिँ मेरो गाडीभरि हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिलाई त्यत्तिकै गाडीमा हालेर कता कता लाँदाखेरि के न के होला भन्ने अर्कै छ। त्यो बेलामा वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ मैले यही 8-10वटा सडक बालबालिका बालकहरू मात्रै थिए, बालिका थिएन। सडक बालक 5-7 जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म, अनि सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट उनीहरूलाई ल आऊ त ल, म घर जानुभन्दा अगाडि दरबार मार्गको एक चक्कर लाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ अनि उहाँहरूलाई आइसक्रिम किनिदिएँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थिए क्या, मैले सुनिरहेको थिएँ। अनि गफ मैले के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भनेर। अर्कोले भन्यो, थाहा छ नि, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाते त हो नि भनेर भन्नुभयो। किनकि उहाँले त्यस्तै चलचित्रहरू हेर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यस कारण अब स्टेजमा उभिएर थाप्ने अवार्डभन्दा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो लागि सबैभन्दा अमूल्य हो। त्यहाँदेखि त्यो अवार्डहरू पाइरहँदाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ नि पाइ नै रहेको थिएँ। र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्त नै चलचित्रको यात्रा मैले अब one step at a time थालनी गरेको हो। बनी बनाऊ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको हो। कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अन्यलता त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको हो। र यहाँसम्म आइपुगेँ र यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि खुसी लाग्छ। र आज म देख्छु अब समयले चाहिँ नि विभिन्न परिस्थितिहरू त सिर्जना गरि नै हाल्छ र चलचित्र भनेको चाहिँ नि कला मात्रै नभएर यसमा चाहिँ नि टेक्निकल पाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र मनुष्य समाजमा जहिले पनि खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ। र त्यो सिनेमामा मात्रै होइन, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भनेको छु।
पापड काट्नु
कुनै पनि टेक्नोलोजी जस्तो आज जुन टेक्नोलोजिकल अवस्थामा परिस्थिति छ, समाज छ,
पापड पापड नि पापड काट्नु गएर
त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन।
त्यहाँ त्यहाँ गएर त्यहाँनिर पऱ्यो कि
त्यसकारण टेक्नोलोजीले नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ नि जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने, कस्तो किसिमको पेसाहरू अँगाल्ने, कस्तो किसिमको चाहिँ ज्ञानहरू हासिल गर्नुपर्ने, कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ।
पानी पानी।
किनकि इन्डस्ट्रियल एज जब सुरु भयो, हाम्रो खेती किसानी पछि इन्डस्ट्रियल एज सुरु भयो, त्यसपछि खालि औजारहरू, मसिनहरू, कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो, त्यसमा कस्तो कस्तो चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसैले नै समाजलाई निर्धारित गर्यो। फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजिकल कुराहरूले नै निर्धारित गर्यो। त्यस कारण चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई अहिले धेरै व्यक्तिहरूले आज आएर सोध्नुहुन्छ, ओ नेपाली चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ। त्यो पहिला र अहिले भन्ने हुँदै हुँदैन, किनकि तपाईँको यो जसो जसो टेक्नोलोजीहरू चाहिँ नि परिवर्तन हुँदै जान्छ, त्यसो त्यसो चाहिँ त्यो टेक्नोलोजीले चाहिँ नि खिचेका कुराहरू, टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ नि भिन्नता आइ नै हाल्छ। त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरोमा पनि हो, होइन। आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोट बनाउने तरिका र आज कोट बनाउने तरिकामा धेरै फरक छ। 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ नि भनौँ न भाँडो बनाउने तरिकामा धेरै फरक छ। त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो। त्यसकै चलचित्र पनि त्यही नै हो। आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ, त्यही हिसाबको चाहिँ नि किसिमको चलचित्रहरू बनिरहेका छन्। र चलचित्र भनेको चाहिँ नि सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो। इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो, त्यसो त्यसो चाहिँ नि त्यसका प्रडक्टहरू चाहिँ नि परिष्कृत र परिमार्जित हुँदै जान्छन्।
5 मिनट बाइकमा 5 मिनट।
र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ नि एउटा अर्को खुड्किलामा आएर आइसकेको छ र त्यही अनुसारले चाहिँ नि नेपाली चलचित्रहरू या अन्यहरू चलचित्रहरू पनि बनिसकेका छन्।
बाटोमा त्यति 5 5 मिनटमा पुग्छ।
र आजको बिन्दुमा आएर जब नयाँ नयाँ कलाकारहरू, नयाँ नयाँ प्राविधिकहरू जुन जोस र जाँगरका साथ यसमा संलग्न हुनुहुन्छ, कतिले जसरी आफ्नो एउटा भविष्य देख्नुहुन्छ, उहाँहरूले आफ्नो अगाडि उदाहरणहरू देख्नुहुन्छ, उहाँहरूको चलचित्रमा सफलता हासिल गरेकै कारणले गर्दाखेरि उहाँहरूको घर परिवारहरूले जुन गर्व महसुस गर्नुहुन्छ, त्यो सबै देख्दाखेरि चाहिँ नि कता न कता चाहिँ नि आफूले चलचित्र क्षेत्रमा संलग्न भएको आफ्नै उपलब्धि जस्तो पनि लाग्छ। किनकि जुन बिन्दुबाट मैले सुरुवात गरेको थिएँ त्यो बिन्दुमा त्यो खासै परिस्थिति थिएन, तर आज आएर चाहिँ एउटा भिन्न किसिमको उत्साह छ। कोही व्यक्ति सफल हिरो सफल हिरोइन छ भने उसले भयङ्कर ठुलो गर्व पनि गर्छ, उसले धेरै आफूलाई अवसर पाएको पनि महसुस गर्छ र त्यो पनि चलचित्रको विकासकै चाहिँ एउटा पाटो हो। त्यसले आजको बिन्दुमा आएर चाहिँ नि असाध्यै खुसी लाग्छ। त्यो खुसी लाग्छ भन्ने बित्तिकै नेपाली चलचित्रले चाहिँ नि धेरै नै एकदमै विकास गरिसकेको छ भनेर पनि म भन्दिनँ। गर्नु धेरै कुराहरू बाँकी नै छ। र चलचित्र भनेको फेरि यस्तो एउटा विषय पनि हो जुन चाहिँ नि खालि यसले चाहिँ नि खालि आर्ट मात्रै पस्कन्छ, यसले कला र संस्कृतिलाई मात्रै टेवा दिन्छ भन्ने किसिमको पनि होइन। यसमा कमर्सियल पाटो पनि हुन्छ। कमर्सियल पाटो भएपछि आम दर्शकको चाहिँ नि इच्छालाई, उहाँहरूको स्वादलाई मध्यनजर गरेर चाहिँ नि मान्छेले कमर्सियल पाटोलाई अँगालेर पनि चलचित्र बनाउनु पर्ने हुन्छ। किनकि चलचित्र बनाउँदाखेरि त्यसमा केही खर्चो पनि हुन्छ र त्यो खर्च भइसकेपछि त्यो खर्च उठ्नुपर्ने, त्यसबाट मुनाफा कमाउनु पर्ने पनि परिस्थिति आउँछ। किनकि त्यो नगरिकन फेरि अर्को चलचित्र बनाउन सम्भव हुँदैन।
त्यस कारण चलचित्र भनेको एउटा असाध्यै बृहत भास्ट फिल्ड पनि हो। चलचित्रलाई चाहिँ एउटै दृष्टिकोण राखेर पनि हेर्न मिल्दैन। खालि यो मात्रै चलचित्र किन बनेन, यो किन बन्यो भनेर पनि मिल्दैन। चलचित्र भनेको किताब जस्तै हो। किताबहरू विभिन्न विषयवस्तुमा लेखिन्छ, विभिन्न विषयवस्तुमा चाहिँ छापिन्छ। त्यो गहिरो से गहिरो विषयवस्तु पनि हुनसक्छ, हल्का से हल्का विषयवस्तु पनि हुनसक्छ, एकदम ऐतिहासिक विषयवस्तु, वैज्ञानिक विषयवस्तु पनि हुनसक्छ र असाध्यै सरल मनोरञ्जनात्मक विषयवस्तु पनि हुनसक्छ। र चलचित्रको उद्देश्य पनि त्यही हो। र चलचित्र बनाउँदाखेरि जहिले पनि अब मैले जुन चलचित्र बनाउँछु त्यो चलचित्रमा को लागि हेर्ने दर्शक छ कि छैन भन्ने कुरा मात्रै हो। यदि त्यसको डिमान्ड छ, दर्शक छ भने व्यक्तिले कुनै पनि विषयवस्तुमा चलचित्र बनाउन सक्छ। मेरो चाहिँ सिर्जनामा चाहिँ त्यो किसिमको धारणा छ। सिर्जनामा, अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता मान्छेलाई हुनुपर्छ। दुईवटा फिल्म मेकरको एउटै पर्सपेक्टिभ नहुन सक्छ, दुईवटा फिल्म मेकरको विषयको रोजाइ एउटै नहुन सक्छ, तर रोजाइ उस्तै नभए पनि एउटा कसको राम्रो कसको नराम्रो भन्ने हुँदैन। आफ्नो आफ्नो पर्सपेक्टिभ हो। कसलाई कस्तो किसिमको विषयवस्तुमा चलचित्र बनाउनु मन लाग्छ, कसलाई कस्तो। यदि उसलाई लाग्छ कि होइन मेरो अभिव्यक्ति गर्ने तरिकै नै यही हो, म यो माध्यमबाट आफ्नो अभिव्यक्ति गर्न चाहन्छु चलचित्रमा भन्ने भने उसलाई पूर्ण स्वतन्त्रता छ। त्यसकारण सिर्जनामा चाहिने परिधि लगाउन चाहिँ नि मिल्दैन भन्ने मेरो धारणा छ। तर परिधि लगाउन मिल्दैन भन्दैमा चाहिँ नि फेरि त्यसलाई च्यानलाइज नै गर्नु मिल्दैन भन्ने चाहिँ नि होइन। बनाउने हक चाहिँ नि हुन्छ, तर त्यसलाई कसरी च्यानलाइज गर्ने, त्यसलाई कसरी प्रदर्शन गर्दाखेरि कस्तो वर्गमा राख्ने, कस्तो माध्यममा राख्ने, कस्तो किसिमको चाहिँ नि त्यसलाई ग्रेडिङ दिने भन्ने चाहिँ नि हुनुपर्छ। तर सिर्जना चाहिँ नि खुला हुनुपर्छ। खुसी लाग्छ अब यो बिन्दुमा आएँ म। अब अहिले चलचित्र मैले नगरेको कमसेकम अलमोस्ट 3 वर्ष पनि भयो। तर निरन्तर मैले मेरो चलचित्रको करियरमा अहिले यसो हेर्दाखेरि एउटा असाधारण नै लाग्छ कि अब मलाई लाग्छ 22-23 वर्षसम्म कुनै दिन त नभनौँ, कुनै महिना थिएन होला जुन महिना मैले मेकअप गरिनँ या चलचित्रको क्यामेरालाई फेस गरिनँ। 23 वर्ष कन्टिन्युस त्यो मेरो दैनिकी जस्तै नै भयो। किनकि अब धेरै कलाकारहरू अरू अरू पनि हुनुहुन्छ जो मभन्दा धेरै वर्ष काम गर्नु पनि भएको छ, म जतिको पनि काम गर्नुभएको छ, तर त्यसरी निरन्तर चाहिँ नि बिरलले गर्नुभयो होला। कसैले अलिकति ग्याप राख्नुभयो, कसैले केही समयपछि गर्नुभयो। तर मैले चाहिँ नि 22-23 वर्ष चाहिँ नि एभ्री डे मेकअप गरिरहेँ र 12 वर्ष चाहिँ नि मैले अघि भने जस्तो मिनिमम 14 नत्र 18 घन्टा म कसरी काम गर्थेँ भने तपाईँको चलचित्रमा काम गरिसके, यहाँ चलचित्रकर्मीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, चलचित्रमा काम गरिसकेपछि तपाईँको शनिबार, आइतबार या छुट्टीको दिन अब बिदा भयो भन्ने चाहिँ नि हुँदैन। तपाईँले कन्ट्र्याक्ट गरिसकेपछि र तपाईँले धेरै चलचित्रमा कन्ट्र्याक्ट लिइरहनु भएको छ भने तपाईँले एभ्रिडे नै तपाईँको चाहिँ नि काम हुन्छ, त्यहाँ विकेन्ड भन्ने हुँदैन। र त्यो 12-14 वर्ष त अब दसैँ र त्योहार जस्तो ठाउँ बेलामा पनि टिकाको एक दिन अगाडि, टिकाको एक दिन पछाडि मात्रै हामी सुटिङ गर्दै थियौँ। त्यसपछि सुटिङ गर्ने बाध्यता पनि थियो, किनकि स्केड्युल मिलाउनु पर्यो, टाइममै चलचित्रहरू सक्नु पनि पर्यो। त्यस कारण त्यो हिसाबबाट एकदमै निरन्तरता 12 वर्षसम्म। अनि कहिले कहिले छुट्टी भयो भने प्रडक्सनले फोन गरेर अब त्यो दिन ए दाइ आज क्यामेरा बिग्रियो त्यस कारण आज सुटिङ नहोला जस्तो छ भन्छ, या हिरोइनको टाउको दुख्यो आज सुटिङ नहोला जस्तो छ भन्यो, या आज मौसम खराब छ त्यसैले सुटिङ नहोला जस्तो छ भन्यो भने मात्रै छुट्टी हुन्थ्यो। त्यस कारण त्यो हिसाबले काम गरेँ र त्यो काम गर्दाखेरि त्यो बेलामा मलाई खुसी पनि लाग्यो। अहिले फर्केर हेर्दाखेरि मैले कसरी गरेँ होला भनेर जस्तो लाग्छ कि, किनकि चलचित्रमा काम गर्नु भनेको फेरि अन्य अरू अफिसमा काम गर्नु जस्तो होइन कि तपाईँ खालि डेस्कमा बसेर इन्डोर बसेर मात्रै तपाईँ काम गरिरहनु भएको छ। चलचित्रमा त तपाईँको चाहिँ नि मानसिक हिसाबबाट, शारीरिक हिसाबबाट, सबै हिसाबबाट चाहिँ तपाईँको लगानी हुन्छ होइन। चलचित्रहरू तपाईँले हेर्नुहुन्छ, त्यहाँ दिनभरि फाइट पनि गर्नुपर्छ, त्यसपछि राति गएर डबिङ पनि गर्नुपर्छ, हिरोइनसित गाउनु पनि पर्छ, ड्रामेटिक सिनहरू पनि गर्नुपर्छ।
त्यस कारण तपाईँको शारीरिक, मानसिक, तपाईँको सबैको चाहिँ लगानी भइरहेको हुन्छ त्यहाँ। कहिले घाममा पनि काम गर्नुहुन्छ, अझ पुस माघमा तपाईँ रातभरि चाहिँ नि पानीमा लड्ने काम पनि हुन्छ। हिरोइनलाई च्यापेर पुस माघको चाहिँ नि जाडोमा तपाईँलाई पानी पारिदिएर हिरोइनलाई च्यापेर चाहिँ नि पानीको रमझममा गीत गाउनु पनि पर्ने हुन्छ। त्यो सबै प्रक्रियाहरू चाहिँ नि 14-18 घन्टा चाहिँ नि काम हुन्थ्यो। र 12 वर्षपछि एकचोटि मेरो यो रोचक के सुनाउँछु भने 12 वर्षपछि मेरो बहिनी थियो अमेरिकामा डेन्टिस्ट्री गरिरहेको थियो त्यो बेलामा, अहिले त डेन्टिस्ट नै छ ऊ। उसको चाहिँ नि त्यही अमेरिकामा बस्ने एउटा अमेरिकन युवासँग चाहिँ नि उसको लभ परेर उसले बिहा गर्न निदो गरेछ। अनि मेरो आमा फेरि त्यही हो, मेरो आमाले फेरि ल विदेशीसँग बिहा गर्नुभयो, मलाई त चित्त बुझेन भन्नुभयो। अनि उहाँ जान चाहिँ नि आनी गानी गर्नुभयो। अनि अब परिवारलाई प्रतिनिधित्व गरेर चाहिँ ल म गइदिन्छु बहिनीको विवाहमा अमेरिका भनेर अमेरिका जाने निदो गरेँ। र त्यो अमेरिका गएको बेलामा अब त्यो 12 वर्ष त्यसरी खटिसकेपछि मैले के सोचेँ भने अब अमेरिका जाँदाखेरि बहिनीको विवाह पनि अटेन्ड गर्छु अनि 1-2 महिना यसो घुमेर आउँछु म आनन्दले अमेरिका। अनि फर्केर आउँदाखेरि अलिकति युरोप पनि भनेर एकदमै अब जवान थिएँ त्यो बेलामा, खालि ब्याकप्याक मात्रै लिएर युरोप पनि 6-7 हप्ता घुम्थेँ एक्लै। अनि अमेरिका पनि बिहा दिदी र बहिनीसँगको भेटघाट र उसको विवाह पश्चात चाहिँ फेरि अलिअलि घुमेँ। अनि त्यसरी म 12 वर्ष लगातार काम गरेपछि 3-3.5 महिना म गायब भएँ। 3-3.5 महिना म गायब भएको, यहाँ त डबिङ स्टुडियो पनि खाली, सुटिङ पनि कहीँ भइरहेको छैन, सबैजना कुरिरहेको छन्, अब यो कुयो राजेश उहाँ कहिले आउँछ विदेशबाट भनेर। त्यस कारण त्यो किसिमको परिस्थिति थियो। 3 महिना गायब हुँदाखेरि म फर्केर आएपछि यहाँ सबै ठप्प थियो। र त्यही हो भने पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भनेर थालनी गरेको व्यक्तिले चाहिँ नि त्यो परिस्थितिमा पुग्दाखेरि खुसी पनि लाग्थ्यो। र अहिले फर्केर आउँदाखेरि त्यो जाँगर कहाँबाट आयो भनेर सोच्दाखेरि पनि अचम्मै लाग्थ्यो। तर त्यो बेलामा गुनासै हुँदैन थियो, त्यो बेलामा एकदम जोस जाँगर पनि थियो, मजा पनि गरिरहन्थ्यौँ, इन्जोय पनि भइरहेको हुन्थ्यो, काम पनि 18 घन्टा हुन्थ्यो, एक्सर्साइज पनि गरिन्थ्यो, खानपिनलाई पनि ध्यान दिइन्थ्यो, डिसिप्लिन पनि हुन्थ्यो र काम पनि निरन्तर चलि नै रहेको थियो। त्यसकारण अहिले म जब युवाहरूलाई भेट्छु, मैले उहाँहरूलाई जहिले पनि के भन्छु भने तपाईँको उमेरमा चाहिँ नि प्रोडक्टिभ हुनको लागि नहिचकिचाउनुहोस्। आफ्नो जुन बेलामा तपाईँहरूको उमेर छ, जुन बेलामा तपाईँहरूमा जोस र जाँगर छ, त्यो बेलामा चाहिँ नि आफ्नो धैर्यतालाई नगुमाउनुहोस्। एकदम धैर्य भएर च्यालेन्जलाई स्वीकारेर चाहिँ तपाईँ खटिनु नै आवश्यक छ, किनकि तपाईँ खटेपछि मात्रै त्यसको चाहिँ परिणाम तपाईँहरूले पाउनुहुन्छ। र त्यही उमेर नै हो त्यो गर्ने, किनकि अहिले मैले फर्केर हेर्दाखेरि आजको बिन्दुमा म सोच्छु मैले कसरी गरेँ होला त्यो भनेर सोच्छु होइन। त्यस कारण तपाईँ फेरि अर्को बिन्दुमा युवाहरू पुगिसकेपछि फेरि तपाईँहरूले चाहे पनि त्यो गर्न सक्नुहुन्न। त्यस कारण आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि कुनै किसिमको चुनौतीबाट हतोत्साहित हुने या आफ्नो आत्मविश्वासलाई गुमाउने, अब अहिले झन् तपाईँहरूको आजको युवाहरूलाई त अझ यो भनौँ न सबै कुराहरू इन्स्टेन्टली पाउने चाहिँ बानी परिसकेको छ इन्टरनेट योहरूले गर्दाखेरि, अरूको देखासेखी गरेर अरूको उ गरेर चाँडै नै सबै कुराहरू प्राप्त गरौँ, हासिल गरौँ भन्ने चाहिँ एकदम हतार हाम्रो जेनेरेसनलाई भन्दा पनि तपाईँहरूको जेनेरेसनलाई अझ बढी छ। यो पनि टेक्नोलोजीकै कारणले गर्दाखेरि हो। तर त्यसरी हतारमा र इम्पेसेन्टली चाहिँ नि लङ रनमा के पनि उपलब्धि हुँदैन। उपलब्धिको लागि चाहिँ नि तपाईँमा धैर्यता नै चाहिन्छ, तपाईँमा चाहिँ नि एउटा लगनशीलता नै चाहिन्छ र आफूले जुन कार्य गर्नुहुन्छ त्यो कार्यप्रति एउटा आत्मविश्वास पनि चाहिन्छ। त्यो मिश्रणले मात्रै तपाईँलाई चाहिँ एउटा राम्रो नतिजा भविष्यमा लिएर आउँछ। खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि। अघि मैले भने जस्तो अब 3 वर्ष चलचित्र नगरे तापनि उमेर त अहिले 21 नै हो। चलचित्र गर्ने धोको चाहिँ नि समाप्त भएको छैन। खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो, नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो। त्यसकारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा, नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी नै रहन्छ। त्यही मनोविज्ञानका साथ अगाडि बढिरहेको छु। अब यहाँहरूलाई केही कुराहरू, आफ्नो केही कुराहरू राख्नु छ, आफ्ना केही भनाइहरू भन्नु छ भने राख्न सक्नुहुन्छ। माइक आउँछ होला।
नमस्कार, क्यामेरा कारणले बसेर सोध्दैछु। हजुरलाई मेरो एउटा क्वेसन चाहिँ नि, जस्तो यो साउथ एसियामा स्पेसल्ली अलिकति आफ्नो प्रोफेसनमा, स्पेसली एक्टिङमा होस्, स्पोर्ट्समा होस् अथवा सिङ्गिङमा होस्, प्रोग्रेसन गर्दै गएपछि त्यसको वाइडै दायरा फराकिलो पार्ने क्रममा चाहिँ नि रिजनलमा जाने अनि इन्टरनेसनलमा जाने चलन देखिन्छ। हाम्रै पनि केही उदाहरणहरू छन्। हजुरले चाहिँ यो विषयमा जस्तो बलिउडको बारेमा अथवा हलिउडको बारेमा कहिल्यै सोच्नु भएन कि, अथवा म ठुलो पोखरीको सानो माछा हुनुभन्दा सानो पोखरीको ठुलो माछा हुनुमा गर्व गरेर चाहिँ बस्नुभएको, यो बारे प्रश्न पारिदिनु।
होइन, म हाँसा किनभने ठुलो पोखरी र सानो पोखरी भन्नुभयो होइन, तर पोखरीहरू त अब विभिन्न क्षेत्रहरूको आफ्नो आफ्नै पोखरी हुन्छ नि होइन, विभिन्न क्षेत्रको आफ्नो आफ्नै पोखरीको आफ्नो आफ्नै महत्त्व हुन्छ। तर त्यो भन्दा भन्दै पनि प्राय अब हाम्रो जस्तो स्तरको राष्ट्रहरू, नेपाल मात्रै भन्दैन, नेपाल जस्तो राष्ट्रहरू धेरै छन् संसारभरि। त्यो राष्ट्रको जहिले पनि एउटा मान्यता के हुन्छ भने त्यो राष्ट्रमा मात्रै सफलता हासिल गर्नु पनि कुनै सफलता हो भन्ने मनोविज्ञान चाहिँ हुन्छ। सही मानेको सफलता त यदि यो व्यक्तिले चाहिँ एकदम अन्तर्राष्ट्रियमा सफलता गर्न सक्यो पो यो सही मानेको सफलता हो। अब त्यही किसिमको दृष्टिकोण फेरि विकसित राष्ट्र भन्नेवालाहरूमा चाहिँ हुँदैन। विकसित राष्ट्रहरूमा उनीहरूको आफ्नै राष्ट्रभित्र सफलता हासिल गर्यो भने उनीहरूले सोच्छ कि यो सही मानेमा नै सफल हो। त्यस कारण त्यो एउटा विडम्बना त रहन्छ नि होइन। हामीलाई नेपाल जतिसुकै महान लागे तापनि, नेपाल हामीलाई जतिसुकै गर्व लागे तापनि होइन, नेपालप्रति स्नेह माया जति भए तापनि नेपालको वास्तविकता हामी सबैलाई थाहा छ र त्यसलाई चाहिँ नि हामीले नकार्न पनि सक्दैनौँ होइन। नेपालको आर्थिक परिस्थिति, राजनैतिक परिस्थिति, सामाजिक परिस्थिति र भावनात्मक हिसाबमा हामीलाई जतिसुकै गर्व लागे पनि अर्को तितो सत्य चाहिँ के हो भने हामी सबै नेपालीलाई कहीँ न कहीँ आफ्नो राष्ट्रलाई लिएर हीनता बोध छ। कहीँ न कहीँ कवितामा भन्ने, कलाकारितामा भन्ने, आवेशमा आएर भावनामा भन्ने आफ्नो ठाउँमा छँदैछ, तर भित्री मनमा तपाईँले निहाल्नुभयो भने प्रत्येक नेपालीलाई, म त यो ठोक्काका साथ भन्छु, प्रत्येक नेपालीलाई नेपाल र नेपाली हुनुमा कहीँ न कहीँ हीनता बोध छ। त्यसकारण हामी नेपाली सामग्रीहरूलाई जहिले पनि कता न कता चाहिँ त्यसलाई दोस्रो दर्जामै हेर्छौँ। खालि चलचित्र मात्रै नभएर तपाईँलाई दुईवटा कुराहरू राख्दै यो नेपालमा बनेको, यो जर्मनमा बनेको भन्यो भने तपाईँलाई ओहो यो जर्मनको कति राम्रो रहेछ, नेपालको त छ्या भन्नुहुन्छ। भित्र हेर्दाखेरि छ्या भनेको चाहिँ नि मेड इन जर्मनी, यो मेड इन नेपाल भयो भने अनि तपाईँलाई आश्चर्य लाग्छ, ए होइन होला, यो राम्रो होला भन्नुहुन्छ फेरि होइन। त्यसमा त्यो किसिमको लेभल चाहिँ छ। म अन्यहरूमा नसोच्नुको कारण किनभने अब मैले पहिला चलचित्रमा, तपाईँलाई अघि मैले भनिनँ होला, चलचित्रमा खेल्ने इच्छा जब ममा पलायो, मैले पहिला छिमेकी राष्ट्र नै सोचेँ, किनकि म त अब यहाँ चलचित्रमा खेल्नुभन्दा अगाडि धेरै जसो समय म केजी स्कुलिङ पनि त्यहाँ पढेँ, त्यसपछि युनिभर्सिटी कलेज त्यहाँ पढेँ, अनि नेपाली चलचित्रमा आउनुभन्दा अगाडि मोडलिङ पनि मैले त्यहीँ गर्थेँ होइन, मोडलिङ पनि त्यहीँ गर्थेँ होइन, मोडलिङ पनि त्यहीँ गरेँ। तर यहाँ आइसकेपछि अघि मैले तपाईँलाई भने जस्तो के भयो भने सायद मेरो युगदेखि युग चलचित्र रिलिज भइसकेपछि त्यति चलचित्र नबनिदिएको भए, मेरो डिमान्ड त्यति नभइदिएको भए सायद म अल्टरनेट सोच्थेँ होला। हाम्रो राष्ट्रमा त्यति चलचित्र नै बनेन, त्यति नै भएन। तर त्यो रिलिज हुने बित्तिकै एउटा सानो क्रान्ति आएर यति चलचित्रहरू बन्न थाल्यो, म 17-18 घन्टा व्यस्त भएँ। त्यसपछि मलाई फ्यान्सहरूको चिठी, त्यो बेलामा त चिठी आउँथ्यो, एक दिनमै तपाईँको 500-600वटा चिठी आउँथ्यो र धेरै जसोले के लेख्नुहुन्थ्यो भने त्यहाँ तपाईँलाई अहिले म भनिदिन्छु, दाइ तपाईँले नेपाली चलचित्रमै काम गर्नुपर्छ है, यसलाई छोडेर नजानुहोस्, धेरै राम्रो गर्नुभएको छ। यो पनि मैले पहिलाचोटि सेयर गरिरहेको छु तपाईँसँग। 500वटा चिठी आयो भने म धेरै त भन्दिनँ, 50, 60, 70वटा चिठीमा त्यो लेखेको हुन्थ्यो। त्यही नै थियो मेरो प्रेरणा, त्यही नै हुन्थ्यो।
राजेश सर, हामी तपाईँद्वारा लिखित अथवा निर्देशित र निर्माण गरिएको फिल्म भविष्यमा कुन सालमा हेर्न पाउँछौँ होला?
समय यही नै त म भन्न सक्दिनँ, तर हामी काम गरिरहेका छौँ। एउटा किनकि आखिर मूलभूतले कलाकार नै हो म, यो कलाकारिताबाट त्यति टाढा पनि छैन म। सिनेमा अवश्य पनि गर्ने हो, भूमिका अवश्य पनि निर्वाह गर्ने हो, तर हरेक कुरा चाहिँ नि अब समयअनुसार कसरी जाने भन्ने मात्रै हो। विगतमा जे जसो गरे त्यो अब इतिहासको पाटैमै छ। अब वर्तमानबाट अगाडि कसरी बढ्ने भन्ने एउटा नयाँ मोडबाट चाहिँ नि थालनी अवश्य पनि हुन्छ। त्यही किसिमको भूमिका अहिले त्यही समय सापेक्ष किसिमको चाहिँ नि चलचित्रहरू, विषयवस्तुहरू मा कसरी आउने भन्ने मात्रै हो। त्यसैको चाहिँ म योजनामा छु, किनकि भूमिका मात्रै गर्नको लागि चाहिँ मलाई अभाव छैन। भूमिकाहरू त मलाई अहिले पनि अफर आइरहेछ, तर मैले के सोध्छु भने अब खालि भूमिका गर्नको लागि मात्रै भूमिका गर्यो र त्यसले कुनै उल्लेखनीय उपलब्धि खासै गरेन भने चलचित्र आउँछ जान्छ, त्यसमा केही मतलबै भएन। र त्यसले मलाई खासै यो मोडमा चाहिँ नि खासै केही फाइदा चाहिँ नि गराउँदैन। अब यो मोडमा आएर अब चलचित्रमा काम गर्नु भनेको चाहिँ नि मेरो सक्दो उद्देश्य चाहिँ नि के हुन्छ भने एउटा नयाँ ढङ्गबाट आफै जान सकिन्छ कि, चाहे त्यो पात्रलाई लिएर होस्, चाहे आफ्नो कलाकारितालाई लिएर होस्, चाहे समग्र चलचित्रलाई प्रस्तुत गर्ने तरिकालाई लिएर होस् भन्ने चाहिँ चाहना चाहिँ नि छ अहिले। अब त्यो बनाइसकेपछि गरिसकेपछि अब यहाँहरूले त्यसलाई कसरी स्वीकार्नुहुन्छ, त्यो सफल हुन्छ हुँदैन भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले चाहिँ मेरो मेन प्लानिङ चाहिँ नि त्यही नै हो। खालि एबिसी फिल्मबाट यो भूमिका आएको छ, त्यो भूमिका आएको छ, यो पनि गरौँ त्यो पनि गरौँ भन्ने चाहिँ छैन। अब विगतमा एउटा फर्मेटमा बन्थ्यो, एउटा विभिन्न गरेँ, त्यो आफ्नो ठाउँमा छ। र अहिले चाहिँ त्यो किसिमको दोधारमा छु म। त्यही दोधारमा भएको कारणले पनि मैले अब आएका अफरहरू खासै चलचित्रहरू गरेको पनि छैन अहिले। तर अब भविष्यमा आयो भने चाहिँ नि त्यही उद्देश्य, त्यही सोचाइका साथ चलचित्र निर्माण गर्न चाहन्छु, चलचित्र चाहिँ नि भनौँ न पस्कन चाहन्छु। अब सोचे जस्तो आफूको सोचे जस्तो सफल हुन्छ हुँदैन भन्ने कुरा त अब त्यो रिलिज भएपछि मात्रै थाहा हुन्छ।
सागर प्रसाई, मैले राजेश हमाल मेरो चाहिँ अब एकदमै भनौँ न अब हाम्रो महानायक धेरैले मन पराउने मान्छे राजेश हमाल, रवि लामिछाने, विजय लामा पाइलट जस्ता मान्छेहरू मिलेर चाहिँ एउटा राम्रो पार्टी बनाएर नेपाललाई अगाडि बढाउनु भन्ने।
यो त्यही कुरा हो कि यो मैले सुरुवातमा भने नि त तपाईँहरूलाई, एउटा व्यक्ति जब खेलकुदमा लाग्छ खेलकुद मात्रै सोध्छ, व्यक्ति कलाकारितामा लाग्छ यसलाई कसरी सफल बनाऊँ, तर एउटा बिन्दुमा पुगिसकेपछि तपाईँले अब यसमा योगदान दिनु पर्यो, यसमा योगदान दिनु पर्यो भन्ने कुराहरू आउँछ। त्यसैको परिणाम पनि हो, किनकि तिनैजना व्यक्तिले आफ्नो पहिलो खुड्किला त भिन्न भिन्न क्षेत्रमा लागेको हो, होइन? विजयजीले चाहिँ नि आफ्नो अब कलाकारिता पनि गर्नुभयो, तर पाइलट कसरी सफल पाइलट हुने भन्नेतिर लाग्नुभयो होला। रविजीले पनि एउटा सफल पत्रकार कसरी बन्न सक्छु, पत्रकारितामा कसरी चाहिँ योगदान दिलाउन सक्छु सही ढङ्गबाट भनेरै लाग्नुभयो। म पनि एउटा कलाकारितामा लाग्दाखेरि पहिलो खुड्किला चाहिँ नि कलाकार, सफल कलाकार, राम्रो कलाकार कसरी बन्न सक्छु भनेर लागेँ। त्यसकारण त्यो हो। अब तपाईँले यो प्रश्न गर्नुको सबभन्दा विडम्बना चाहिँ नि के छ भने हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ नि जसले पहिलो खुड्किला राजनीति गर्छु भनेर लागेका जो व्यक्तिहरू हुनुहुन्छ, होइन, जति पनि नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले त आफ्नो जीवनको पहिलो पाइला नै राजनीति गर्छु भनेर उहाँले ठान्नुभयो, जसरी म कलाकार गर्छु या पनि कसो गर्छु। उहाँहरूबाट चाहिँ नि सोचेको जस्तो चाहेको जस्तो परिणाम प्रतिफल नभएको कारणले चाहिँ नि यो सबै अल्टरनेटहरू खोजिएको हो। यदि जो व्यक्तिले चाहिँ नि राजनीति गर्छु भनेर लागेको व्यक्तिहरूबाट चाहिँ नि विकास राष्ट्रले पाएको भए, त्यति धेरै ठुलो गुनासाहरू नभएको भए सायद समाजले चाहिँ नि अन्यहरू अल्टरनेटहरू चाहिँ नि खोज्दैन थियो होला। आज नेपाली समाज त्यही अवस्थामा छ। आफूले आफ्नो समाजमा भएका जो सोकल नेताहरू जसले निरन्तर चाहिँ राजनीतिमा लागे, राजनीतिक परिवेशलाई नजिकबाट बुझे, विभिन्न कालखण्डमा उहाँहरूले सङ्घर्ष पनि गर्नुभयो, त्याग बलिदान पनि गर्नुभयो। खालि अहिले एउटा बिन्दुमा आएर गर्नुपर्ने बिन्दुमा आउँदाखेरि मात्रै उहाँ कता कता असफल हुनुभयो र त्यसै कारणले चाहिँ नेपाली समाजले चाहिँ नि अब विभिन्न अन्य क्षेत्र, यो त तपाईँले तिनवटा क्षेत्र मात्रै भन्नुभयो होइन, कहिले राम्रो पुलिस अफिसर भएकोलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो, राम्रो व्यापार गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो, या अन्यहरू प्रशासनमा राम्रो गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो। भन्नुको कारण किन हो भने जो व्यक्तिले राजनीति गर्नु पर्ने हो सही ढङ्गबाट, तिनीहरूबाट चाहिँ खासै राष्ट्रले परिणाम पाइरहेको छैन। त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो। तर त्यो हुँदाहुँदै पनि राजनीति भनेको कुरा चाहिँ नि नगर्ने भन्ने हुँदैन कुनै पनि व्यक्ति, किनकि अन्तिम राज्यको हरेक कुरा चाहिँ तपाईँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ राजनीतिसँग नै सरोकार राख्छ। राजनीति भनेको शरीरको मेरुदण्ड हो। तपाईँको मेरुदण्ड बिग्रियो भने तपाईँको सम्पूर्ण शरीर प्यारालाइसिस हुन्छ, होइन? अन्यहरू क्षेत्र भनेको त तपाईँका विभिन्न अङ्गहरू हुन्, तपाईँका हात हुन्, तपाईँका खुट्टा हुन्, तपाईँका औँला हुन्। एउटा औँला भाँचिँदा मान्छेले केही न केही काम गरिरहेको हुन्छ, एउटा खुट्टा। तर मेरुदण्डमा चाहिँ खराब आउने बित्तिकै के हुन्छ भने त्यो सम्पूर्ण शरीर चाहिँ प्यारालाइसिस हुन्छ। त्यस कारण राजनीति जुन राष्ट्रको मुख्य नीति हो, त्यो सही ढङ्गबाट गएन, सुचारू रूपमा गएन भने समाजका अन्य अरू क्षेत्रहरू पनि प्यारालाइसिस अवस्थामा चाहिँ पुग्न सक्छ। त्यो चाहिँ हाम्रो अहिलेको चाहिँ परिस्थिति हो। विभिन्न क्षेत्रमा लागेको व्यक्ति एउटा बिन्दुमा पुगेर राजनीति नगर्ने भन्ने हुँदैन। अब मेरो आफ्नो धारणा चाहिँ के छ भने म राजनीतिमा एकदमै चासो राख्छु। चासो राख्नुको कारण किनभने म यही समाजको नागरिक हो, यही राष्ट्रको नागरिक हो। राजनीति कहाँ गइरहेछ, राजनीतिक गतिविधि के भइरहेछ भन्नेमा चाहिँ मेरो सरोकार छ, चासो छ। आजकै बिन्दुमा यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म एकदमै राजनीतिमा हम्फालो हालौँ भन्ने चाहिँ मनस्थितिमा छैन म। तर राजनीतिक क्षेत्रलाई चाहिँ एकदमै कहिले पनि आउँदिनँ या यो क्षेत्र मेरो होइन, यो मेरो कप अफ टी होइन भनेर पनि म भन्दिनँ, किनकि भविष्यमा यदि म आएँ भने तपाईँले भन्नुहोला त्यो बेलामा आउँदिनँ भन्नुभएको थियो भनेर। त्यसकारण चासो छ र राजनीतिबाट चाहिँ राष्ट्रले चाहिँ सही दिशा पाउन सक्छ, सही निकास पाउन सक्छ र राजनीतिकै कारण चाहिँ राष्ट्रहरूले छलाङ मार्ने पनि हो कि। मैले हिजो एउटा उयो हेरिरहेको थिएँ तपाईँको, जम्मा 30 वर्ष अगाडि चाइना भन्ने मुलुक चाहिँ नि यो टप 20 जिडिपीमा चाहिँ नि तपाईँको 10औँ र 11औँ कि 12औँ नम्बरमा थियो, जस्ट 30 वर्ष अगाडि। 12 नम्बरमा भएको मान्छे चाहिँ नि 30 वर्षमा चाहिँ नि पहिलो नम्बरमा आइरहेको छ र अर्को 10 वर्षमा चाहिँ नि त्यो यति ग्यापबाट ऊ पहिलो हुँदैछ कि दोस्रोलाई चाहिँ उसले धेरै पछाडि छोड्नेवाला छ। अब त्यो सबै चाहिँ नि राष्ट्रको राजनीतिबाटै नै सम्भव भएको। राष्ट्रलाई चाहिँ नि कसरी हाँक्ने भन्ने जो हाँक्ने परिस्थितिमा थियो उहाँहरूले नै भएको हो। अब हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि कस्तो छ भने म हिजो एउटा अस्ट्रेलियन जर्नलिस्टसँग कुरा गरिरहेको थिएँ। हाम्रो चाहिँ नि के भयो भने हाम्रो प्रायः जसो राजनीतिमा लागेका व्यक्तिहरूले चाहिँ नि त्यो समाजलाई चाहिँ नि चक्लेटको जस्तो व्यवहार गर्नुभयो क्या। जबसम्म त्यो चक्लेट कागजको खोलभित्र छ तबसम्म उहाँहरूले कागजको खोललाई राख्नुहुन्छ। जब चक्लेट खाना खाइसकेपछि अनि त्यो कागजको खोल चाहिँ नि फालिदिनुहुन्छ। त्यो कागजको खोल भनेको जनता हो, चक्लेट भनेको उहाँको पावर हो। जबसम्म त्यो कागजको खोस्टाभित्र चक्लेट रहिरहन्छ त्यो सम्पूर्णलाई उहाँहरूले एकदमै बचाएर सुरक्षित साथ राख्नुहुन्छ। तर जुन दिन चक्लेट मुखमा पर्छ त्यसपछि त्यो खोस्टालाई चाहिँ त्यत्तिकै फालिदिनुहुन्छ। त्यही कारण हाम्रो राजनीतिको विडम्बना नै यही नै हो। अहिलेसम्म हामी अनेक किसिमका चाहिँ नि परिस्थितिबाट गुज्र्यौँ। अब योबाट सम्भावना होला, त्योबाट सम्भावना होला भन्दाखेरि पनि जहिले पनि हामी back to square one, back to square one भइरहेको त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो। त्यसैले हामीले अब अल्टरनेट फेसेसहरू खोजिरहेको छौँ तपाईँले भने जस्तो।
मेरो एउटा क्वेसन छ, सँगसँगै म थोरै म्यासेज पनि यहाँ दिन चाहन्छु। मेरो नाम भुवन गुरागाई हो र राजेश सरलाई म नमस्कार दर्शन भन्न चाहन्छु। जति बेला तपाईँ 17-18 घन्टा यो चलचित्र क्षेत्रमा खटिनु भएको थियो, त्यसको केही वर्ष पछाडि म जन्मिएको होला। तपाईँको धेरै फिल्म रिलिज भइसके पछाडि, र मेरो जन्म त 2053 सालमा भएको हो, तर जब म 7-8 वर्षको थिएँ, 9-10 वर्षको हुँदै गएँ, जब मैले नेपाली चलचित्र क्षेत्रलाई बुझ्दै गएँ, पहिलो व्यक्तिको रूपमा राजेश हमाल मैले हिरो पाएँ। मैले हिरो मात्रै पाइनँ, मैले राजेश हमाललाई मै देख्न थालेँ। एउटा हाम्रो झापा जिल्ला, मेरो बुवा आमाको अहिले बसाइ पनि उहीँ हो, झापा सुरुङ्गा। र त्यो टेलिभिजनमा म 17-18 घन्टा राजेश हमालकै मात्रै फिल्म हेर्नुपर्छ, अरू फिल्म हेर्दिनँ भन्थेँ। किनभने राजेश हमालमा को माध्यमबाट त्यो टेलिभिजन, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी अगाडि राख्दाखेरि राजेश हमालले बोल्दाखेरि जुन अहिले हामी क्यारिकेचर गर्नुहुन्छ धेरैले कलाकारले होइन, हेइ भन्नुहुन्छ नि, त्यो हेइमा म विश्व समेट्न सक्ने एनर्जी भेट्थेँ राजेश सर तपाईँको डायलगमा। र यो एउटा रियल कहानी हो, मेरो रियल अनुभव हो, महसुस गरेको कुरा हो। र राजेश हमाललाई भिलेनले पछाडिबाट कुट्न आँट्यो भने किन कुटिस् भनेर म अगाडि सर्थेँ। यो पनि मेरो एउटा अनुभव हो। र म सोच्थेँ राजेश हमालले गीत गाउँदै गर्दा त्यहाँ विभिन्न गायकहरूले स्वर दिइरहनु भएको हुँदो रहेछ, जस्तो उदित नारायणले मखमली माया तिमीलाई हो परेलीमा आए बसना, यो गीत मलाई हजुरले नै गाएको जस्तो लाग्थ्यो। त्यो फिल, त्यो एक्सपिरियन्स अथवा त्यो अनुभव, त्यो एनर्जी, तपाईँले त्यो गाना प्राय सबै नेपालीलाई लाग्छ होला, त्यो गीत त्यति बेला राजेश हमालले नै गाएको जस्तो लाग्थ्यो। र अर्को कुरा, जसरी ठुलो माछा र सानो माछा, तपाईँ किन विदेशमा जानु भएन, हलिउडमा बलिउडमा किन नखोजेर नेपालीमै आउनुभयो भन्ने उहाँको फर्स्ट क्वेसनमा म के भन्न चाहन्छु भन्दाखेरि, भौगोलिक हिसाबले देश ठुलो सानो भए पनि राजेश हमालको भावनात्मक हिसाब सम्पूर्ण नेपालीसँग जोडिएको कारणले राजेश हमाल नेपालमा छ। Thank you.
खुसी लाग्यो तपाईँको कुरा सुनेर, किनकि मैले कलाकारिता पस्किँदाखेरि खालि पेसागत हिसाबबाट पस्किन्थेँ। वास्तवमा मैले एकदमै तपाईँहरू जस्तो भावना राख्ने दर्शकहरूलाई भनेर नै एकदम हृदयबाट चाहिँ पस्कन्थेँ र तपाईँहरूबाट यस्तो प्रतिक्रिया आज आउँदाखेरि चाहिँ नि कता न कता चाहिँ नि म आफ्नो कलाकारिता पस्किँदाखेरि चाहिँ नि मैले चाहिँ नि सार्थकता पाएँ भने जस्तो चाहिँ लाग्यो। र तपाईँले एकदमै फेमस चिच्चाहट के के भनौँ, हेको कुरा गर्नुभयो। हेको पनि एउटा कस्तो छ भने एक किसिमको जटिलता छ त्यो, किनकि जुन हामी नेपाली चलचित्रहरू बनाउँथ्यौँ, मैले अघि भने जस्तो मैले आम नेपाली दर्शकहरूलाई चाहिँ नि मध्यनजर राखेर बनाउँथेँ। त्यस कारण नेपाली चलचित्र भनेर अलिकति आकर्षित नहुने, नाक खुम्चाउने यही समाजमा पनि व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ मेरो त्यो कलाकारिता देख्दाखेरि यो व्यक्ति के हो यार, हरेक चलचित्रमा खालि हे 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 गरिरहन्छ। अनि उहाँहरूले त त्यो भन्नुहुन्थ्यो, तर मलाई के लाग्थ्यो भने बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। किनकि जुन सन्दर्भमा त्यो हे भनिन्थ्यो र त्यो हे भन्दाखेरि मैले त्यत्तिकै त्यो चान्चुने हिसाबबाट पनि हे भन्दिनँ थिएँ म। तपाईँलाई एकदम के अरे अनेस्टली भन्नुपर्छ, पहिला मनमै मैले महसुस गरेर हे भन्थेँ। र त्यो हेको माने के हो भने जहाँ जहाँ अन्याय र अत्याचार थिचोमिचो भइरहेको छ त्यो अहिले तुरन्तै खत्तम गर्नु। र जुन समाजले चाहिँ नि अन्याय अत्याचार थिचो मिचो प्रत्यक्ष रूपमा महसुस गरेको छ त्यो समाजको लागि त्यो हेले चाहिँ नि अर्कै माने दिन्थ्यो। तर त्यो किसिमको महसुस नगरेको व्यक्तिलाई फेरि हे त खालि हे हे मात्रै लाग्थ्यो, किन हे मात्रै। त्यस कारण हेको गहिराइ त्यो छ, त्यो त्यत्तिकै हे भनिएको होइन। पहिला एकदमै आत्मामा महसुस गरेर अनि बल्ल चाहिँ नि मुखबाट निस्केर हे भन्ने चलन हो। त्यहाँदेखि खुसी लाग्यो। हे
हेलो, नमस्ते। अनि हजुरले चाहिँ एज अ प्रोफेसन कलाकारितालाई लिनुभयो होइन, अनि तपाईँलाई कुनै स्टेज एउटा यस्तो स्टेज आयो कि जहाँ लाग्यो कि I was born for a कलाकार होइन, त्यस्तो भयो कि जस्तै हामी जस्तो युथ धेरैले चाहिँ एउटा प्रोफेसन सुसाइड गरिरहेको हुन्छ, अनि त्यस्तोलाई चाहिँ अब हामीले आफ्नो प्रोफेसनलाई कसरी चिन्ने, त्यसको लागि चाहिँ सर्टेन टिप्स एउटा सक्सेसफुल पर्सनबाट पाउन पाएँ। जस्तै हामी जस्तो युथले क्या आफ्नो प्रोफेसनल सुसाइड गरिरहेको हुन्छ, प्रोफेसन चिनिरहेको हुँदैन, भड्किरहेको हुन्छ कि कुन प्रोफेसनमा जाने भनेर। हजुर चाहिँ एउटा प्रोफेसन कलाकारिता प्रोफेसनमा चाहिँ सक्सेसफुल पर्सन भएको कारणले गर्दा हामीले चाहिँ आफ्नो प्रोफेसनलाई कसरी चिन्ने, अथवा हजुरको त्यो कलाकारिताको दिनमा गइरहँदा जस्तै कुनै एउटा स्टेज त्यस्तो आयो कि जसको कारणले गर्दा हजुरलाई आफैलाई लाग्यो कि I was born for a कलाकारको लागि नै म जन्मिया हो होइन, त्यस्तो स्टेज आयो कुनै त्यस्तो थियो भने पनि सेयर गरिदिनु ल। प्लस प्रोफेसन चुज गर्न के के स्टेपहरू हुनसक्छ सानो। हस्, thank you.
मुख्यतः युवाहरूलाई म के भन्न चाहन्छु भने, युवाहरू जब यहाँहरूले कुनै पनि प्रोफेसनको छनौट गर्नुहुन्छ, त्यो प्रोफेसन छनौट गर्नुभन्दा अगाडि तपाईँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्नु के जरुरी छ भने यो प्रोफेसन निभाउने मसँग काबिलता छ कि छैन, त्यही हिसाबको स्किल मसँग छ कि छैन, त्यही किसिमको प्यासनबाट म निर्देशित हुन सक्छु कि सक्दिनँ। कुनै पनि प्रोफेसन, चाहे एकाडेमिक प्रोफेसन्स होस्, चाहे कलाकारिताको प्रोफेसन होस्, चाहे खेलाडीको प्रोफेसन होस्, चाहे म्युजिकको प्रोफेसन होस्, तपाईँहरूले मुख्य तपाईँहरूको जग भनेको चाहिँ नि के हो भने यो प्रोफेसन गर्ने स्किल ममा छ कि छैन, यो प्रोफेसन गर्ने क्षमता ममा छ कि छैन, र त्यो स्किल र क्षमतालाई चाहिँ नि परिचालन गर्ने प्यासन छ कि छैन, त्यसबाट चाहिँ नि तपाईँले आफ्नो प्रोफेसन चाहिँ नि छनौट गर्ने हो। यदि त्यो कुरामा तपाईँलाई पूर्ण आत्मविश्वास छ भने फेरि त्यही प्रोफेसनमा चाहिँ नि तपाईँ दिलो ज्यान लाएर चाहिँ अगाडि बढ्ने हो। त्यस कारण त्यो फाउन्डेसन हुन चाहिँ नि जरुरी छ। तपाईँले कसैको लय लयमा कसैले तपाईँलाई ए यो प्रोफेसन गरिस् भने त भविष्य उज्जवल हुन्छ अरे, ए त्यो सब्जेक्ट तैँले पढिस् भने त त्यसमा चाहिँ नि जागिर चाहिँ नि एकदमै सम्भावना धेरै ठुलो छ अरे भन्नेमा मात्रै तपाईँ निर्देशित भएर लाग्नुभयो भने त्यो तपाईँको इनर ट्यालेन्टबाट तपाईँ निर्देशित हुनु भएन। र त्यसरी लाग्नुभयो भने तपाईँ कुनै पनि प्रोफेसनमा सफल हुनुहुन्न। र एक्चुअली तपाईँमा स्किल छ, ट्यालेन्ट छ र प्यासनबाट तपाईँ निर्देशित हुनुहुन्छ भने समाजमा चाहिँ नि असफल भएका प्रोफेसनमा पनि तपाईँ सफल हुने सम्भावना हुन्छ। त्यस कारण त्यो चाहिँ नि हुनुपर्छ। र अर्को तितो सत्य के हो भने मलाई थाहा छैन यहाँहरूमध्ये कतिजना एक्टिङमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, संसारको सबैभन्दा असुरक्षित पेसा भनेको कलाकारिताको पेसा हो, त्यो पनि चलचित्र कलाकारको पेसा। चलचित्र कलाकारिता भनेको एउटा यस्तो पेसा हो जुन चाहिँ नि 100% लोकतान्त्रिक छ, डेमोक्रेटिक छ। मैले यो भन्न खोजेको किनभने 100% यो चाहिँ नि जनसमुदायमा चाहिँ नि निर्भर पर्ने कुरा हो, यो आफ्नो दर्शकमा निर्भर पर्ने कुरा हो। यो मात्रै एउटा यस्तो पेसा हो। अन्य कुरा तपाईँले भोलि डक्टरी गर्नुभयो, इन्जिनियरिङ गर्नुभयो भने तपाईँको हावभाव जस्तो सुकै होस्, तपाईँको हिँडाइ जस्तो सुकै होस्, तपाईँको बोलाइ जस्तो सुकै होस्, तपाईँको हाँसो जस्तो सुकै होस्, तपाईँले इन्जिनियरिङ स्किल सिक्नु भएको छ भने तपाईँ इन्जिनियरिङमा लागेर सफल हुनुहुन्छ। तपाईँले भोलि आर्मीमा लाग्नुभयो भने आर्मीमा तपाईँ भर्ना हुने बित्तिकै 30 वर्षसम्म तपाईँको करियर अगाडि बढ्यो होइन, प्रशासनमा लाग्नुभयो भने अब रिटायरमेन्टसम्म तपाईँ लाग्नुभयो। तर चलचित्र एउटा यस्तो क्षेत्र हो कि तपाईँले पहिलो चलचित्र तपाईँको सफल भयो भने पनि तपाईँको दोस्रो चलचित्र चाहिँ त्यही हिसाबले सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यस कारण हरेक चलचित्रमा एउटा कलाकारको चाहिँ नि टेस्ट भइरहन्छ, यो पछि म अर्कोमा अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर। मेरो करियरमा पनि त्यही हो, 6 महिना बित्यो, ल 6 महिनासम्म त म आएँ, अब अर्को 6 महिना म बिताउन सक्ने हो कि होइन, त्यो बितिसकेपछि अब नेक्स्ट इयर म स्वीकार्य हुने हो कि होइन, अर्को चलचित्रमा म चाहिँ नि त्यही हिसाबले चाहिँ नि स्वीकार्य हुन्छु कि हुँदैन। तितो सत्य, यदि यहाँहरू कोही कलाकार बन्न चाहनुहुन्छ भने तितो सत्य चाहिँ नि के हो भने यो असाध्यै असुरक्षित पेसा हो। यसमा चाहिँ नि तपाईँ ए म पनि के राजेश हमालभन्दा मेरो हाइट राम्रो छ, उसको भन्दा मेरो बडी राम्रो छ, उसको भन्दा कपाल मेरो राम्रो छ, आवाज पनि बुलन्द छ, त्यसलाई म खतम गर्न सकिहाल्छु नि, म पनि कलाकार बन्न सक्छु भन्ने कुराबाट मात्रै तपाईँ निर्देशित भएर आउनुभयो भने पर्दामा आइसकेपछि दर्शकले तपाईँ हिँडेकै मन पराइँदैन, तपाईँ हाँसेकै मन पराइँदैन, तपाईँ बोलेकै मन पराइँदैन भने कलाकारिताको जतिसुकै तपाईँ ट्रेनिङ गरेर आए तापनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यस कारण चलचित्रको एउटा तितो सत्य चाहिँ यो चलचित्र कलाकारिताको, यसलाई चाहिँ नि हरेक कलाकारले चाहिँ नि यो चुनौतीलाई सामना गर्न सक्छ कि सक्दैन भन्नेमा चाहिँ नि ऊ स्पष्ट हुन अत्यन्त नै जरुरी छ। किनकि कलाकारिता तपाईँले खालि तपाईँलाई कति 17, 18, 19, 20 वर्षमा त हरेक व्यक्तिले आफूलाई हिरो र हिरोइन ठान्छ नि, होइन? हरेक 18, 19 वर्षको महिलालाई यतिहरू आँखा त फलानु हिरोइन जस्तो छ भने पनि उसले आफूलाई अब हिरोइन ठानिहाल्यो। 18, 19 वर्षकोलाई केटालाई ओहो तेरो त क्या बडी त विराज भट्टको जस्तो छ नि भनिदियो भने ल म भइहालेँ भने। त्यस कारण त्यस्तोबाट निर्देशित हुनुहुन्छ भने तपाईँ कहिले पनि कलाकारितामा सफल हुनुहुन्न। किनकि कलाकारिताको मुख्यत्व के हो भने तपाईँमा कलाकारिता गर्ने क्षमता छ कि छैन, त्यो स्किल छ कि छैन, र पछि गएर कलाकारितामा सफल भएन भने अर्को छनौट गर्न सक्ने क्षमता छ कि छैन तपाईँमा, त्योमा पनि हासिल गर्नुपर्छ। किन कलाकारितामा आउँदाखेरि म यहाँहरू सबैलाई युवाहरूलाई के भन्न चाहन्छु भने दोस्रो प्लान माइन्डमा राखेर आउनुहोस्। किनकि कलाकारितामा तपाईँहरूले चाहिँ नि ट्रेनिङ पाउनुभयो, शिक्षा लिनुभयो भन्ने बित्तिकै तपाईँ भोलि प्रोफेसनमा सक्सेसफुल हुनुहुन्छ भन्ने हुँदैन। त्यस कारण म यदि भोलि गएर कलाकारिता गरेर सक्सेसफुल भएन भने के गर्ने भन्ने चाहिँ नि ब्याक अफ the head जहिले पनि राख्नुहोस्। मेरो पनि युगदेखि युग रिलिज हुने बित्तिकै दर्शकले मैले अब हेरेकै मन पराएन, बोलेकै मन पराएन, हाँसेकै मन पराएन, रोएकै मन पराएन भने त जे जति गरे पनि मेरो कलाकारिता अगाडि बढ्दैन थियो। त्यस कारण चलचित्र कलाकारिताको चाहिँ नि त्यो एउटा विडम्बना छ, एउटा तितो सत्य छ, एउटा असुरक्षा छ। त्यसलाई चाहिँ नि तपाईँले त्यहाँनिर मनन गरेर स्वीकारेर तपाईँ आउनुपर्ने हुन्छ चलचित्रमा। र यदि म सफल भइन सकिनँ भने चाहिँ सम्पूर्ण जीवनबाट चाहिँ हतोत्साहित हुन हुँदैन यङ मान्छेले। यदि कलाकारितामा तपाईँ लाग्नुभयो र गर्न सक्नु भएन भने चाहिँ नि त्यस पश्चात म अब के गर्न सक्छु त के गर्ने हो भन्ने एउटा योजना चाहिँ नि कला लाइनमा लाग्ने व्यक्तिले जहिले पनि राख्नुपर्ने हुन्छ।
दाजु नमस्कार, सबैजना नमस्कार। दाइसँग एउटा काम गर्ने मौका पनि मिलेको छ एउटा प्रोजेक्टमा। मैले यहाँ अलिकति जोड्न खोजेको कुरा चाहिँ के हो भने, अघि राजनीतिको कुरा आइहाल्यो, त्यसपछि जोड्न खोजेको मात्रै, जसरी राष्ट्रको लागि राजनीति एउटा मेरुदण्ड हो, चलचित्र क्षेत्रको लागि चलचित्र विकास बोर्ड त्यसरी नै मेरुदण्ड हो जस्तो लाग्छ। चलचित्र क्षेत्रमा विभिन्न समस्याहरू छ, तपाईँले आफ्नो स्टोरी यहाँ टेलिङ गर्दै गर्दाखेरि ती खालका कुराहरू हामीले महसुस गऱ्यौँ र चलचित्र क्षेत्र साँच्चीकै भन्नुपर्दा अहिले मेरुदण्ड ठिक नभएको कारणले गर्दा चलचित्र क्षेत्रमा विभिन्न क्षेत्रमा समस्या नै समस्याहरू उत्पन्न भइरहेको छ। यतिखेर चलचित्र विकास बोर्ड अध्यक्षविहीन छ र अध्यक्षको लागि महानायक, सदाबहार नायक र एउटा लोकप्रिय निर्देशक तिनजनाको नाम अग्रस्थानमा रहेको थियो र पछि एउटा अर्को चर्चा आयो, महानायकले चाहिँ त्यसमा अलिकति इच्छा देखाउनु भएन भन्ने खालको कुरा हो। तपाईँले अघि भन्नुभयो राजनीति मेरो क्षेत्र होइन, मेरो फिल्म क्षेत्र, म फिल्ममै लाग्न चाहन्छु भन्नुभयो। यो त फिल्मकै क्षेत्र हो चलचित्र विकास बोर्ड, त्यो कारणले तपाईँ आफ्नै क्षेत्र भएको कारणले यहाँ त पक्कै गएर केही गर्नुहुन्छ होला भन्ने हामी सोचिराखेका थियौँ। बाहिर त्यो खालको मेसेज आइरहेको छ, तपाईँ जान चाहनुहुन्छ या हुन्न, अथवा तपाईँ गएर त्यहाँ काम गर्ने वातावरण किन बन्न सक्दैन भन्ने मेरो एउटा प्रश्न हो।
विकास बोर्डमा जान्छु भन्ने इच्छा चाहिँ मैले व्यक्त गरेको छैन, यो बाहिर जेसुकै हल्ला चले तापनि। तर विकास बोर्डमा कुनै पद सम्हाल्न जाँदिनँ भन्ने बित्तिकै चलचित्रको गतिविधि, चलचित्रको विकास क्रमबाट चाहिँ एकदम अछुत भएर बस्छु भन्ने चाहिँ अवश्य पनि होइन। चाहिँ यदि कोही जान्छ भने त्यो यस्तो व्यक्ति जानुपर्छ जो चलचित्रकै पृष्ठभूमिको होस्, चलचित्रलाई बुझेको होस्, चलचित्रलाई विकास गर्ने, त्यसलाई सुधार गर्ने चाहिँ नि मनस्थिति भएकै व्यक्ति चाहिँ हुनुपर्छ भन्ने मेरो छ। त्यही नै हो। र अहिले हाम्रो अब अचानक जो अध्यक्ष हुनुहुन्थ्यो उहाँको चाहिँ असामयिक निधन भएको छ। र मेरो चाहना चाहिँ के छ भने वास्तविकमा भन्ने उहाँको वरिपरि जो बसेर काम गर्नुहुन्थ्यो उहाँहरूमध्ये एकजना नै यदि त्यसको अध्यक्षता हासिल गरिदियो भने केशवजीलाई पनि न्याय हुन्थ्यो, किनकि केशवजीले कस्तो हिसाबले चाहिँ यसलाई अगाडि बढाउन चाहनुहुन्थ्यो, उहाँका अधुरा कार्यहरू कस्तो थियो भन्ने कुरा चाहिँ उहाँसँग नजिक बसेर काम गरेकै व्यक्तिहरूलाई थाहा छ। र जो सदस्यहरू हुनुहुन्छ त्यो सदस्यहरूमा चाहिँ नि अध्यक्ष बन्ने लायकका व्यक्तिहरू हुनुहुन्छ कोही न कोही। मेरो विचारमा चाहिँ नि त्यो व्यक्ति जानुपर्छ जस्तो लाग्छ अहिले।
नेपाली फिल्म इतिहासका महानायक राजेश हमाल, उहाँलाई जोरदार ताली थर्ड नेफ फिल्म फेस्टिभलमा आइदिनु भएकोमा सर। र हाम्रो बालापनमा हजुरले जुन एउटा छाप छोडेर जानुभएको छ त्यो एकदम नै सम्झना र हजुरलाई धेरै धेरै नै रेस्पेक्टका साथ हामी अब आजको यो सेसन एन्ड गर्न गइरहेको छौँ। Thank you so much sir for being here.
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो